हामीलाई धेरैजना साथीहरूले म्यासेज गर्नुहुन्छ र खरिदार सुब्बा अधिकृतको चाहिँ सिलेबस चाहिँ कहाँबाट डाउनलोड गर्ने हो, लोकसेवाको वेबसाइटमा गएर त मैले भेटाउँदै भेटाइनँ कुन हो भनेर सोधिराख्नुहुन्छ है। सो सिलेबस जसलाई चाहिँ पाठ्यक्रम पनि भनिन्छ, त्यो भनेको चाहिँ तपाईँको फर्स्ट स्टेप हो र लोकसेवा तयारीको तपाईँको चाहिँ एउटा मुटु हर्ट पनि हो के। त्यही सिलेबसको आधारमा नै तपाईँलाई लोकसेवामा क्वेसनहरू सोध्ने हो र तपाईँले के टपिक पढ्ने, कुन टपिकहरू चाहिँ बारेमा चाहिँ अध्ययन गर्ने, के को नोट बनाउने भन्ने कुरा पनि त्यही सिलेबसभित्र रहेर नै तपाईँले बनाउनुपर्छ र त्यही भित्रबाट लोकसेवामा क्वेसनहरू सोध्छ। कति नम्बरको क्वेसन आउने, एमसिक्यू आउने कि थ्योरी आउने भन्ने कुरा सबै सिलेबसमा नै इन्डिकेट गरेको हुन्छ है। त्यसकारण तपाईँहरूको फर्स्ट स्टेप भनेको तपाईँले सिलेबस डाउनलोड गरेको हुनुपर्छ, सिलेबसलाई प्रिन्ट गरेको हुनुपर्छ र सिलेबस राम्रोसँग अध्ययन गर्नु भनेको तपाईँको तयारीको 100% मध्ये 10% हिस्सा चाहिँ तपाईँले अब चाहिँ तपाईँको स्टार्टिङ भयो है भनेर बुझ्नु पनि हो, बुझाउँछ त्यो कुराले है। त्यसकारण यस भिडियोमा हामीले सिलेबस कसरी डाउनलोड गर्ने खरिदार सुब्बा अधिकृतको भनेर चाहिँ चर्चा गर्नेवाला छौँ। त्योभन्दा पहिला चाहिँ को कोले खरिदार सुब्बा अधिकृतमा इक्जाम दिन मिल्छ त भनेर चर्चा गर्छौँ है। सो सुरुमा अधिकृतको लागि चाहिँ तपाईँ कुनै पनि विषय लिएर ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ। त्यसै गरी सुब्बाको लागि तपाईँ कुनै पनि विषय लिएर +2 12 क्लियर गर्नुभएको छ भने पाउनुहुन्छ भने सङ्घीय खरिदारको लागि चाहिँ तपाईँको एसई पास 10 पास गर्नुभएको छ भने पाउनुहुन्छ। उमेरको कुरा गर्दाखेरि तपाईँको खरिदार र सुब्बाको लागि तपाईँ 18 वर्ष एक दिन पुरा हुनु पर्यो र त्यसै गरी चाहिँ अधिकृतको लागि चाहिँ तपाईँ 21 वर्ष एक दिन पुरा हुनु पर्यो। र यता माथिल्लो उमेर भनेको चाहिँ तपाईँको पुरुषको लागि 35 वर्ष ननागेको हुनु पर्यो खरिदार सुब्बा अधिकृत तिनटैको लागि भने महिलाको लागि चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो है। यति भइसकेपछि तपाईँको इलिजिबिलिटी क्राइटेरिया चाहिँ मिट गर्यो लोकसेवाको तयारी गर्नको लागि। अब नर्मल्ली चाहिँ तपाईँको इक्जाम प्याटर्न के हुने हो त भन्दाखेरि खरिदार र सुब्बाको चाहिँ तिनवटा इक्जाम हुन्छ। फर्स्ट पेपरमा एमसिक्यू, जीके र आइक्यूको आउँछ, टिक लगाउने मात्रै आउँछ र सेकेन्ड र थर्ड पेपरमा चाहिँ तपाईँको चाहिँ थ्योरी आउँछ है। थ्योरीमा चाहिँ अब त्यो के के आउँछ त भन्दाखेरि समसामयिक विषयहरूसँग सम्बन्धित, कार्यालय व्यवस्थापनहरूसँग सम्बन्धित, त्यसै गरी चाहिँ अब संविधान ऐन कानुनहरूसँग सम्बन्धित र सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित खरिदार सुब्बाको क्वेसन इक्जाम प्याटर्नहरू पनि एउटै एउटै हुन्छ है। सुब्बाको तयारी गर्नुभयो तपाईँले भने खरिदारलाई पनि पुग्छ इनफ नै। त्यसै गरी अधिकृतको लागि भने चारवटा इक्जाम हुन्छ। फर्स्ट पेपरमा जीके, आइक्यू र इङ्ग्लिसबाट तपाईँलाई मल्टिपल चोइस क्वेसन आउँछ भने सेकेन्ड पेपरमा तपाईँको चाहिँ शासन व्यवस्था गभर्नेन्स सिस्टम भन्ने छ, त्यहाँबाट आउँछ। त्यसै गरी थर्ड पेपरमा तपाईँको चाहिँ कन्टेम्पोररी इस्युज भनेर चाहिँ समसामयिक विषयहरूसँग सम्बन्धित आउँछ भने फोर्थ पेपरमा तपाईँको चाहिँ सेवा समूह सम्बन्धी, तपाईँले लेखा रोज्नुहुन्छ भने लेखासँग सम्बन्धित, प्रशासन रोज्नुहुन्छ भने प्रशासन एडमिनिस्ट्रेसनसँग सम्बन्धित, परराष्ट्र रोज्नुहुन्छ भने फरेन एफेयर डिप्लोमेसीसँग सम्बन्धित क्वेसनहरू चाहिँ, अब न्याय रोज्नुहुन्छ भने कानुनसँग सम्बन्धित चाहिँ क्वेसनहरू आउँछ फोर्थ पेपरमा है। सो यसको सिलेबस डाउनलोड गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि अब यो तिनटैको सिलेबस डाउनलोड गर्नको लागि सुरुमा हाम्रो वेबसाइट छ gyanmarg.com भन्ने वेबसाइट गुगलमा गएर सर्च गर्नु पर्यो। यदि सर्च गरिसकेपछि त्यहाँ चाहिँ अब साइडमा तिनवटा लाइन छ, तिनवटा लाइनमा चाहिँ होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा क्लिक गर्नु पर्यो र ब्लग्स भन्ने सेक्सनमा लास्टतिर जानुभयो भने खरिदार सुब्बा अधिकृत लोकसेवा प्रिपरेसन भनेर हामीले एउटा छुट्टै सेक्सन बनाइदिएका छौँ। त्यहाँ अहिले हामीले सिलेबस राखिदिएका छौँ। पछि चाहिँ हामीले मोडल क्वेसनहरू, एमसिक्यूहरू पनि राखिदिन्छौँ त्यहाँ है। त्यसपछि अब त्यहाँ गएर तपाईँले खरिदारको डाउनलोड गर्ने हो कि सुब्बाको डाउनलोड गर्ने हो कि अधिकृतको डाउनलोड गर्ने हो, डाउनलोड गरेर राख्ने र पढ्न सुरु गर्ने है। हामीले तपाईँहरूलाई नै डेडिकेट गरेर अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट नेपालको जुनसुकै कुनामा बसेर पनि तपाईँले अनलाइन क्लास पढ्न सक्नुहुन्छ। खरिदार र सुब्बाको पढ्नुहुन्छ भने एक वर्षको 2083 सालमा खरिदारको माघ फागुनमा खुल्दैछ, त्यसै गरी सुब्बाको चाहिँ पुसमा खुल्दैछ भने शाखा अधिकृतको चाहिँ तपाईँको मङ्सिरमा विज्ञापन खुल्दैछ है। हो त्यही विज्ञापनलाई लक्षित गरेर हामीले चाहिँ एक वर्षको खरिदार सुब्बाको पढ्नुहुन्छ भने 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै तपाईँले एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ। त्यसै गरी शाखा अधिकृतको पढ्न चाहनुहुन्छ भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ चारवटै पेपरको कम्प्लिट एक वर्षको कोर्सको चाहिँ जम्मा 9000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 8000मा नै पढ्न पाउनुहुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो नाम ननिकाल्दासम्मको अफर पनि छ, लाइफ टाइम अफर पनि छ। त्यसको लागि खरिदार सुब्बाको पढ्नुहुन्छ भने तपाईँले चाहिँ 11,000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 10,000मा नै तपाईँले लाइफ टाइम नाम निकाल्दा ननिकाल्दासम्म खरिदार सुब्बा जेको पढे पनि पढ्न पाउनुहुन्छ। अब त्यसमा चाहिँ त हामीले तपाईँलाई राम्रो पिडिएफ नोट्स दिन्छौँ। प्रत्येक क्लासको रेकर्डेड भिडियो हाम्रो छुट्टै एप्लिकेसन छ, त्यो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। लाइभ क्लास डेली चाहिँ 2देखि 3 घन्टा चाहिँ जुम एपमा हुन्छ। त्यसमा चाहिँ तपाईँलाई लाइभ क्लास, लाइभ फिडब्याक क्लासहरू अनि प्रत्येक हप्ता चाहिँ हामीले मक इक्जाम मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ लोकसेवाको इक्जामकै फर्मेटमा है। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। आशा गर्छु तपाईँहरूले चाहिँ अब सिलेबस डाउनलोड गरेर लोकसेवा तयारीको, सरकारी जागिरी हुने तयारीको फर्स्ट स्टेप चाहिँ तपाईँले पार गर्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको सङ्घीय लोकसेवाको खरिदार, सुब्बा, अधिकृतको तयारी गरिसकेपछि तपाईँलाई प्रदेशतर्फको चौथो तह, पाँचौँ तह, सातौँ तहको लागि छुट्टै तयारी गर्ने, अनि त्यसपछि सातवटै प्रदेशको लागि है छुट्टै क्लासहरू जोइन गर्नुपर्ने झन्झट हुँदैन, किनकि सङ्घीयको पढिसकेपछि त्यसले चाहिँ 90%देखि 95%सम्म सातवटै प्रदेशको पनि कभर हुन्छ है। अब सुब्बाको पढ्नुभयो भने पाँचौँ तहलाई कभर हुने भयो, खरिदारको पढ्नुभयो भने चौथो तहलाई कभर गर्ने भयो प्रदेशतिरको, र अधिकृतको पढ्नुभयो भने सातौँ तहलाई कभर गर्छ। यो पनि इम्पोर्टेन्ट कुरा हो है। त्यसकारण स्मार्टली पढ्नुपर्छ तपाईँहरूले। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नु होला। Thank.